बिहे गर्दै हुनुहुन्छ राजेश हमाल।
हामी त दोहोऱ्याइ तेह्राइ गरिरहन्छौँ यार।
यो माहौल देख्दाखेरि चाहिँ मलाई मधु भाउजूसँगै बोलाउनु मन लाग्यो, त्यही भएर हजुर कसरी बोलाउनुहुन्छ मधु भाउजूलाई बोलाउनु न।
उसलाई बोलाउने हिम्मत कहाँ छ मेरो, होइन?
त्यस्तो त नहुन सक्ला नि त।
उसले बोलायो भने खुरुखुरु जाने हो, उसलाई बोलाउने कहाँबाट हिम्मत हुने? मलाई त तपाईँ एकदम सोध्नुहुन्छ, उसलाई सोध्नको लागि किन एउटा माध्यम चाहियो?
होइन, त्यो माध्यम चाहिँ तपाईँ नै चाहियो कि, किनभने मधु भाउजूलाई अरू कसैले सक्दैन, राजेश दाइले मात्रै हो। त्यही भएर बोलाउनु पर्यो। कसरी बोलाउनुहुन्छ राजेश दाइ?
कहाँ छ खै? ल, Alright, ल, हो र, अलवेज होइन, पसिना आयो।
ह्यान्डसम हुनुहुन्छ दाइ अलवेज। हजुर हजुर जस्तो कोही छैन नि त इन्डस्ट्रीमा, त्यही भएर ह्यान्डसम हजुरै हो।
तपाईँ जस्तो पनि त कोही छैन नि, होइन?
सबैजना आफ्नो ठाउँमा आफ्नो।
आफ्नो ठाउँमा हामी हरेक व्यक्ति आफैमा युनिक छौँ, सबै विशेष छौँ, होइन?
हजुर हजुर दाइ, हजुर
सबैमा कुनै न कुनै किसिमको खुबी छ, ट्यालेन्ट छ। आफ्नो विशेषताको पहिचान गर्नुहोस्।
यस दाइ। ओके, होइन त आज त के अरे यो माहौल देख्दाखेरि चाहिँ मलाई मधु भाउजूसँगै बोलाउनु मन लाग्यो, त्यही भएर हजुर कसरी बोलाउनुहुन्छ मधु भाउजूलाई बोलाउनु न।
कहाँ गयो खै, देखिन्न त। ए,
हुनुहुन्छ अरे मधु भाउजू, तपाईँहरू अलिकति अलिकति जोडिदिनु त।
बोलाउने हो भाउजूलाई।
ल मधु भाउजू गयो।
उसलाई बोलाउने हिम्मत कहाँ छ मेरो, होइन?
त्यस्तो त नहुन सक्ला नि त।
उसले बोलायो भने खुरुखुरु जाने हो, उसलाई बोलाउने कहाँबाट हिम्मत हुने?
भाउजूलाई चाहिँ होइन यो बाजा सँगसँगै अनि राजेश दाइनीसँगै हुँदा चाहिँ आफ्नो बिहेको मेमोरी चाहिँ के रिसाइकल भयो कि भएन अलिकति?
अहिले तपाईँले भनेपछि चाहिँ अलिअलि याद होइन, अघि त एकदमै क्राउड थियो, त्यति अब फिल्मकै माहौलमा छु जस्तो लागिरहेको थियो अघि चाहिँ।
हजुरलाई नि फेरि बिहे गरौँ गरौँ जस्तो लागेन?
होइन, अस्ति भर्खर त एनिभर्सरी भयो हाम्रो होइन, अब नेक्स्ट एनिभर्सरीमा फेरि गर्नुपर्छ होला।
ओ वाउ, भनेपछि अब फेरि बिहे गर्दै हुनुहुन्छ राजेश हमाल।
हामी त दोहोऱ्याइ तेह्राइ गरिरहन्छौँ यार, होइन? जबसम्म 50 वर्षमा होइन गरिरहने।
50 वर्ष पुग्न त अझै टाइम छ नि त होइन?
50 भने त कसको, मेरो बुवाको पनि बुवाको उमेर हो कि जस्तो लाग्छ यार।
ओके भाउजू, हजुरले चाहिँ यत्रो वर्षपछि राजेश दाई पर्दामा ब्याक आउनु भएको छ होइन, अनि त्यसपछि कस्तो लाग्यो हजुरलाई चाहिँ होइन, स्पेसली त्यो पर्दामा हेर्दाखेरि चाहिँ कस्तो लाग्यो त राजेश दाई?
अब त्यो चाहिँ म एक्सप्लेन गर्नु सक्दिनँ, किन अब फर्स्ट टाइम हेर्दा चाहिँ मैले अर्कै तरिकाले नै हेरेँ होइन, तर पछि हेर्दा चाहिँ राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो। राम्रो छ एकदम।
उसले फर्स्ट टाइम हेर्दाखेरि कहिले पनि म खेलेको छु भनेर हेर्दैन कि, ऊ एकदम क्रिटिकली हेरेर आउँछ। फिल्म एज अ होल कस्तो बन्यो, के बन्यो, होइन? त्यहाँ उसले मलाई हेर्नुभन्दा पनि एकदमै एउटा क्रिटिकल हिसाबबाट हेरिरहेको हुन्छ कि सम्पूर्ण सिनेमाको। त्यो चाहिँ नि छ, देख्नुभयो न सिनेमामा उसले मलाई देख्छ, न नजिक आउँदा उसले मलाई देख्छ।
सुरुमा चाहिँ त्यसरी नै हेरेँ क्या मैले, एकदमै क्रिटिकल।
मेरो अवस्था के होला, मेरो हाल बुझिदिनु पर्यो यार सबले।
अब हामीले राजेश दाईलाई एज अ कलाकार, एज अ हाम्रो महानायक त देखि नै रहेछौँ, एज अ श्रीमान चाहिँ कस्तो हुनुहुन्छ भाउजू?
कस्तो होइसिन्छ
त्यो हजुरलाई प्रश्न।
भन्दैछु न हजुर आफै।
नियम उसले बनाउँछ, उसको नियममा एक एक हेरेर म फलो गर्छु क्या।
हजुर,
यो घरको संविधान अनुसार मेरो चालचलन भएको छ कि छैन
होइन होइन, ठिक छ, राम्रो होइसिन्छ, राम्रो होइसिन्छ,
हो
सोद्धा सोद्धा घरमा झगडा पार्ने कुरा चाहिँ नगरौँ है फेरि। घरमा झगडा
राजेश हमाल र भाउजूको घरमा झगडा हुँदै हुँदैन?
छैन होला नि म, कि खराबै छु?
राम्रो होइसिन्छ। छैन,
भाउजू त बोल्न लजाउनु भएको कि नर्भस हुनुभएको आज कि यस्तै हुनुहुन्छ?
म दुइटै है।
दुइटै हुनुभएको
दुइटै हो।
गर्मी पनि छ, क्यामेरा अगाडि नर्भस नै हुन्छु अलिअलि।
भुवनजी एकचोटि नाचिदिनुहोस् न त, तपाईँ नाचेपछि सबै नर्भस जान्छ।
ल बाद म
उहाँ त गजबै डान्सर हो यार।
गीत आउनु सरी।
हामी ताली बजाइदिन्छौँ नि त। ल।
होइन? अब अहिले चाहिँ मलाई होइन, बरु हामी आफै गीत गाउँछौँ अनि भाउजू र तपाईँ एक दुईचोटि भए नि नाच्नु पर्यो।
नै नै
ल गीत गाउनुहोस् त।
अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अन्नी माया छेउमै बसन, अन्नी
ल भयो भयो।
अनि माया छेउमै बस, छेउमै बस न माया, अलि छेउ छेउमै
माया छेउमै बस। होइन बिचरा भाउजू धेरै नर्भस हुनुभयो क्या, भयो छोड्नु
नर्भस होइन, लाज लागिरहेको छ एकदमै।
छोड्दो।
हो।
एकदमै लाज लागिरहेछ, अप्ठ्यारो लागिरहेछ।
ओके, तपाईँलाई अरू नै प्रश्न सोध्छु नि त है म। तपाईँलाई फर्स्ट टाइम होइन, भेरी the first time तपाईँले राजेश हमालको मुभी हेर्दाखेरि र अहिले हेर्दाखेरिमा तपाईँलाई के अन्तर पाउनुभयो?
बाफ्रे, त्यस्तो गहिरो त मैले सोचेको छैन अहिले। पछि भनौँला यसको आन्सर चाहिँ। तर मैले फर्स्ट मुभी हेर्दा त म धेरै नै सानो थिएँ। त्यति बेला त
दाइ पनि सानै हुनुहुन्थ्यो, दाइ पनि सानै हुनुहुन्थ्यो, बच्चाको रोल।
धेरै गम्भीर, धेरै गम्भीर उत्तर आयो यार।
धेरै सानो थिएँ, त्यही भएर मलाई त्यति थाहा छैन कि।
ल thank you, thank you.
के अरे भाउजूले दाइ नै भन्नुहुन्छ अरे भनेर यो दाइ दाइ भनेर सबले भन्दाखेरि।
राजेश दाईलाई भाउजूले साँच्ची दाई नै भन्नुहुन्छ अरे भन्ने हल्ला आइरहेको थियो नि भाउजू, हजुरले के भन्नुहुन्छ, के भनेर बोलाउनुहुन्छ राजेश दाईलाई?
दाइ चाहिँ भन्दिनँ।
हो, के भनेर बोलाउनुहुन्छ?
दाइ चाहिँ भन्दिनँ, त्यो त भन्दिनँ है।
मेरो यति लामो समयसम्म विवाह किन नभएको थाहा छ?
हजुर, किन दाई?
किनकि म जहाँ पनि जान्थेँ नि, पूर्व पश्चिम उत्तर दक्षिण जहाँ पनि जान्थेँ, सम्बोधन गर्दाखेरि मेरो प्यारो दिदी बहिनी दाजुभाइ भन्थे। अब सम्पूर्ण नेपालमा दिदी बहिनी दाजुभाइ भएपछि बिहा कोसँग गर्ने मैले, कति गाह्रो भयो।
गर्ने कति गाह्रो, कति गाह्रो, कति गाह्रो।
अनि एकजना फेला पारे जसले मलाई दाई भन्दैन।
एग्री हुनुभयो भाउजू, एग्री हुनुभयो
अनि त्यसपछि मैले सोचेँ यो ठिक छ,
त्यो लेखेको।
राजेश दाईलाई चाहिँ भाउजूलाई के भनेर बोलाउनुहुन्छ?
म त इसाराले बोलाउँछु यार, आँखा यसो गर्छु।
होइन, कहिलेकाहीँ अलिकति टाढा हुँदाखेरि
समझदारलाई इसारा काफी छ यार।
तर दाजु सिधा हेरेर डराउनुहुन्छ किन? केही छ कज यसमा?
तपाईँले एकदम सही भन्नुभयो यार, म एकदमै डराइरहेको छु।
सिधा हेरेर होइन, अहिले हल्लिरहनु भएको छ, हल्लिरहनु भएको छ।
हो, म एकदम, मलाई यस्तो लागिरहेको छ कि यहाँ अगाडि केही होस् र म लुकिहालौँ जस्तो लागिरहेको छ।
ए त्यो भनेको माया हो, चोखो माया, चोखो माया।
चोखोमा आयो, रेस्पेक्ट।
यो रेस्पेक्ट रेकले एक अर्कालाई दिने
रेस्पेक्ट त हलमा धेरै माया पाउँदाखेरि देखिहाल्यौँ।
केही भइहाल्ला कि भनेर मैले एउटा बडीगार्ड पनि यहाँ राखिरहेको छु है, एकदम।
ओके।
अघि एकजना आमाले एकदम धेरै माया गर्दै तपाईँहरूको एकदम मनपर्छ, सबै कुरा मनपर्छ, बस अब छिटै एउटा सन्तान चाहिँ चाहियो भनेर भन्दै हुनुहुन्थ्यो।
उहाँले कस्तो एकदम हृदयदेखि अनुरोध गर्नुभयो है,
त्यो तपाईँले हृदयदेखि नै भन्दै हुनुहुन्थ्यो, उहाँ रुँदै भन्दै हुनुहुन्थ्यो।
एकदमै राम्रो एउटा आफ्नो भित्र भएको भावना पोख्नुभयो कि, एकदम टचिङ लाग्यो मलाई त। उसलाई पनि भन्नुभयो अनि मलाई पनि कुनामा बोलाएर अरू सबैलाई हटाएर एकदमै भावुक भएर उहाँले मलाई भन्नुभयो। अनि रमाइलो राम्रो लाग्यो मलाई। अब हामी सोच्नु पर्ला होइन,
राज दाईलाई त यो प्रश्न हामी सधैँ सोधि नै राख्छौँ, आज भाउजूलाई नै सोध्नु पर्यो बच्चाको विषयमा चाहिँ।
त्यही त उहाँले भनेको जस्तो अब सोध्छु गएर।
हजुर,
सोच्छौँ पनि, अब सोचेर मात्रै त हुँदैन होइन, सोचेपछि सोचेर मात्रै हुने भए आज भइहाल्थ्यो, अलिक एक्सनमै उत्रिनु पर्ला कि जस्तो लाग्यो।
संसार
अब ओके, आजदेखि एक्सनमा उत्रिनु र अब फिल्म खेल्दै जानु होइन। भाउजू हजुरको सजेसन छ कि छैन दाइलाई फिल्म खेल्दै जानु? किनभने राज दाईको कमब्याक भइसकेपछि यति धेरै माया पाइराख्नु भएको छ होइन, अनि त्यसपछि उहाँले निरन्तरता दिए हुन्थ्यो भन्ने धेरैजना हुनुहुन्छ नि त, त्यो हजुरको चाहिँ के सोच छ, फिल्म इन्डस्ट्रीमा दाइले निरन्तरता दिए हुन्थ्यो कि नै?
मेरो त उहाँलाई पहिलाबाट नै थियो फिल्म अझै गरिसियोस् भन्ने इच्छा थियो, जुन चाहिँ अब पुरा भएको छ। अब बिस्तारै उहाँ आइसिन्छ होला, अझ धेरै मुभी गरिसिन्छ।
हजुर त यति लजावती हुनुहुन्छ होइन, हजुरलाई चाहिँ दाइसँगै कतै स्क्रिनमा आउन मन छ कि छैन?
मलाई स्क्रिनमा लाज लाग्छ, म त्यति कम्फर्टेबल छैन।
जो दुनियाँसँग लजालु हुन्छ नि, ऊ श्रीमानसँग चाहिँ असाध्यै आक्रामक हुन्छ। त्यो सब एनर्जी श्रीमानलाई बचाएर राखिरहेको हुन्छ
त्यो त हर घरको कहानी हो।
है। त्यही त
दाजुले पीडा भन्नुभयो कि जोक गर्नुभएको?
होइन। यसमा तपाईँ कतिको सहमत हुनुहुन्छ?
म 100% छु।
उसलाई हेर्नु त,
राज दाईको जोक सहमति सबैजना सबै इक्वल नै हो, सबै चल्छ होइन दाइ?
मैले अहिले बोलिरहँदाखेरि उहाँलाई लाग्यो कि उहाँकै पीडा बोलिरहेको छु कि जस्तो।
बोले।
ओके ल, thank you so much सबैलाई, अनि त्यसपछि thank you so much भाउजू।
Thank you.